ल हेर्नुहोस् त, यस्तो ठाउँमा हामी आइपुगेका छौँ। हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ सबैलाई जय मसीह पनि। अनि आजको भ्लग्स चाहिँ म सुरुवात गर्छु। यहाँ हामी चाहिँ पिपल डाँडा धादिङमा आइपुगेका छौँ।
पिपल डाँडैमा
यहाँ हाम्रो गुरुबा पनि हुनुहुन्छ, म छु, हाम्रो टिम छौँ। गुरुबा, यो कस्तो छ त यो एरिया?
यो अहिले मेरो चाहिँ तसो 20 वर्ष पछाडि यो ठाउँमा हामीले आउने मौका पाइयो पिपल डाँडामा। यो डाँडाभरि नै सम्पूर्ण विश्वासीहरू अहिले तपाईँको बढ्दो क्रममा अहिले यो मण्डलीको अवस्था अलिकति पुरा गर्नुपर्ने भएको कारणले गर्दा विश्वभरि छरिरहेका सम्पूर्ण पास्टर विश्वासीहरूमा अनुरोध, हाम्रो काम भनेको नै वचन टिभी र चर्च टिभीको र मेरो काम भनेकै आवश्यकता कुराहरू तपाईँहरूको बिचमा ल्याउने हो र तपाईँहरूसँग यतिखेर यीशुको मन छ भने अलिकति सहयोग गरिदिनु होला। हस्, धन्यवाद।
ल हामीले
हाम्रो काम भने अब ल्याइदिनु त हो।
ओहो, यहाँ चाहिँ ल्याएर यो भवन त्यो छतै हालिसकेको रहेछ होइन, छानो छानो चाहिँ बनिसकेको रहेछ। हामी एकदम हाइटमा छौँ। हाइटमा चाहिँ यस्तो
यो चाहिँ एकदम लोकल रिसोर्स यतादेखि लिएर सबैबाट भन्नु।
यो लोकल रिसोर्सले बनेको मण्डली रहेछ। हेर्नुहोस् त, यस्तो हाइटमा आइपुगेको छौँ, पुरै चारैतिर डाँडै डाँडा। यो के हो, सालको पात भन्ने यही हो?
यो होइन मौवाको पत्र।
यो मौवाको के फल्छ यसमा? केही फल्दैन? हरियो त खतरा देख्दो रहेछ त। ल ल्याएर सक्नुहुन्छ। यहाँ चाहिँ अब सङ्गतिको लागि ल जय मसीह।
तपाईँहरू सबैलाई जय मसीह, जय मसीह, जय मसीह। आज हामी पिपल डाँडाको एकदमै डाँडामै आइपुग्यो है, एकदमै डाँडामै आइपुग्यो।
मान्दा अब चियो मान्दा हुन्छ नि।
ल
हजुर
अझै पिपलको डाँडा खै त, पिपलको बोट कहाँ छ त?
हालेलुया। पिपलको बोट खोइ त छैन,
जय मसीह सर।
जय भेटेँ।
हजुरलाई त फेरि भेटियो, काठमाडौँ तालिममा सँगै थियो है।
हो त, हो त,
चिन्दैन हो एकदम।
ए
ल
पुरानो
हामीले चाहिँ ऊ
गुरुबा जय मसीह, भेट भएन हजुर है गुरुबा, जय
जय मसीह। ल फेरि भेट भयो, ल तपाईँलाई फेरि भेट भयो पिपल डाँडामा।
पिपलको बोट यही हो,
होइन, पिपल बोट
हजुर हजुर हजुर
सबैलाई जय मसीह। ल ल
जमाना मरिसक्यो।
जय मसीह।
एकचोटि हात मिलाऊ,
मरिसक्यो है।
त्यो त यो त नसपाती हो नि,
ए पिपलको बोट थियो होइन पहिला?
पिपल बोट थियो यहाँ।
यहाँ थियो है। ए त्यस कारण यो पिपल डाँडा राख्यो। ल हाम्रो सबैजना हेर्न सक्नुहुन्छ यहाँ। अब यो चाहिँ अब पुरै कम्प्लिट नभएको अवस्था देखिन्छ।
यो कम्प्लिट गर्न लाग्यो हामी
वाह, ल छानो छ यहाँ साइड साइडमा।
ठ्याक्कै हामी ट्याममै आइपुग्यो। त्यति टाढा त रहेछ।
हजुर उता जानुभयो कि मैले यहीँ
ए
एकचोटि त मैले पुरै देखाउन चाहन्छु यता।
मुक्ति खोला पुगेपछि झस्याङ भन्ने
ल यस्तो दामी रहेछ है।
हजुर जानुभयो त्यहीँबाट त आउनु नि यता।
ए के हो त, तपाईँहरू सिसी क्यामेरा जस्तो हेरेर पनि भएको छ क्या।
यो त एकदम उच्च ठाउँमा हो नि।
ओहो,
मजुमदार हजुर त्यो कटेर उता तल जानुभयो।
यो चाहिँ त्रिशुलीको तल तपाईँले देख्न सक्नुहुन्छ खोला, कोसी भनौँ के भनौँ, रिभर। यहाँ चाहिँ अब चेपाङ बस्ती घर चाहिँ पुरा चाहिँ केले बनिरहेछ भने माटो सिमेन्टी, कुनै माटोले टिनले गजब प्रकारको रहेछ। ल नासपातीको बोट रे। ल यस्तो अवस्था छ साथीहरू।
प्रत्येक हप्ता यहीँ माथि आउँछु, शुक्रबार चाहिँ बिदा हुन्छ।
ल यहाँ चाहिँ
होइन मैले अब 50 वर्ष
यहाँ कुखुरा पालन, सुँगुर पालन, गाई पालन, पुरै गोरु पालन, बाख्रा पालन, हरेक प्रकारको यहाँ देखिँदो रहेछ।
हामी भुइँचालोको दिन रोडाको यो 9 9 रोडा पर्छ हेर्नु, सबभन्दा 9 9 रोडामा 3 जना घाइते भएको, म पनि एकजना घाइते भएको।
ल पानीको
त्यहाँनिर ढोका ढोका भत्केर
यस्तो रहेछ। ल ल हेर्नु त यहाँ यस्तो अवस्था रहेछ त। यहाँ हेर्नुहोस् है, गोरुहरू, गोरु जोत्नको लागि होला। ल हेर्नु त यहाँ बाख्रा पालन। ल यहाँ बाख्रा सानो सानो पाठाहरू पनि रहेछन्। ल यहाँ चाहिँ खोर बनाएर यसरी राख्ने रहेछ है। यो के हो यो? यसरी खोरमा केराहरू टक टक वरतिर उपरतिर घाँस घाँस हेर्न सक्नुहुन्छ पुरै। यहाँ चाहिँ सुँगुरको हेर्नुहोस् पाखो यस्तो हुने फेरि। ल यो एरियामा आउँदा चाहिँ हामीले चाहिँ चर्चको साथसाथै मानिसहरूले आफ्नो जीविकोपार्जनको लागि यस्ता गाईबस्तु, बाख्रा, सुँगुर, तरकारी खेती गरेको देखिन्छ। चर्च चाहिँ यो रहेछ।
यहाँबाट 3 घन्टा माथि,
अब यसमा चाहिँ वाल लाउनु पर्ने रहेछ उहाँहरूको लागि।
3 घन्टाभित्र
तपाईँले सबैले प्रार्थना गरिदिनु होला।
अहिले कहाँ बुझिहाल्यो त्यस्तो ठाउँमा बाटो भुल्ने होइन, भित्र लुकेर बसेको सबैले खाइदिन्छ।
गजब प्रकारको के हो साथी? ल वाह, ल यहाँ चाहिँ
वचन टिभी लगायत हाम्रो सम्पूर्ण टिम यस ठाउँमा आएका छौँ।
वाह,
हाम्रो काम र कर्तव्य भनेको तपाईँहरूको बिचमा सारा संसारभरि चलिरहेका विश्वासी पास्टरहरूको बिचमा परमेश्वरले गर्नुभएको कामहरू जानकारी।
ल यस्तो दामी रहेछ ठाउँ चाहिँ। ल
भाइ यो के हो
एकजना आउनुहोस्।
राजु भाइ? यो ठाउँको नाम के अरे?
हजुर, पिपल डाँडा।
पिपल डाँडा,
पिपल डाँडा।
धादिङ।
एकजना मान्छे आउनुहोस् त भाइ, एकजना आउनु।
धादिङको पिपल डाँडामा छौँ हामी। ए यहाँ चाहिँ यस्तो हेर्नुहोस्, यहाँ घर यहाँ छौँ।
यहाँ बोक्नु पर्यो, आउनु।
नमस्कार नानी, ओइ सानो भाग्यो त। ल घर चाहिँ गजबको रहेछ। मकै यसरी टक्कसँग राखेको घर। वाह, फ्यान्टास्टिक ठाउँ छ है।
तपाईँहरू सबैलाई
ए ल पहिला चाहिँ सङ्गति अब यहाँ हुन्थ्यो अरे यो सानो एरियामा।
ए छाप्रा चाहिँ पहिला चाहिँ यहाँ सङ्गति हुन्थ्यो।
ल पहिलाको चाहिँ सङ्गति यहाँ हुने रहेछ। एकदम सानो रहेछ होइन, टक्क छुन पनि तात्ने रहेछ। ल यसरी चाहिँ यहाँबाट चाहिँ अहिले चाहिँ नयाँ स्थानीय स्रोत र साधनबाट बनेर छ।
2012 साल पहिला यस्तै भवन थियो, माटोको गाह्रो। 72 सालको भूकम्पले अब हामी जेनतेन गर्दै जेरो तेरो गर्दै टालटुल गर्दै प्रयोग गरिरहेको थियौँ। छाना पनि चाहियो। अब यसपालि सबैजना साथी सल्लाह गरेर भत्काउँ भनेपछि अनि भत्काएर अनि बनाउन सुरु गरेको।
वडाबाट के छ?
अब वडाबाट अब सम्बन्ध गरेर अलिअलि थोरै त्यस्तो गर्दैन उनीहरूले 3-4 लाख चाहिँ सहयोग गर्ने।
वडाबाट के छ? त्यो ठिकै आयो, त्यो पनि त्यस्तो नगरे गऱ्यो भने 4 लाख पायो भने धेरै ठुलो कुरा।
हजुर, त्यसलाई
4 लाख वडाले
के गर्नु 4 लाख, त्यो तपाईँको 4 लाख त त्यहाँ तलबाट ढुवानी ल्याउँदा पनि सिद्धिन्छ। एक चिप गिटी ल्याउने बित्तिकै 35,000 सिद्धिन्छ हेर्नु।
ए
त्यो त हिसाब नगर्नुहोस्।
अनि बालुवा ल्याउँदा त्यसै गरी
वडाले दिएकोमा धन्यवाद होइन, वडाले 2 रुपियाँ दिएकोमा धन्यवाद, सहभागी
होइन, त्यो सहभागीमा धन्यवाद, हामी पनि खुसी छौँ।
ऊ त्यो पिक रहेछ।
उहाँहरूले हामीलाई साथ समर्थन।
त्यस्तो छ सर, अब हामी तरकारीहरू बन्दैछ, खाना थोरै छोटो सङ्गति गरे।
होइन, हामी सुरु गर्ने अहिले खाना अहिले नखाने।
अघि बढ्दै जाऊ, बढ्दै बढ्दै जाऊ, पछि नहटाऊ, ख्रीष्टको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाऊ, कनान देशको राहमा स्वर्ग बनाऊ। हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाऊ, कनान देशको राहमा स्वर्ग बनाऊ। कदम बढाउँदै जाऊ, भैरी भएर कनान देशमा हामी छ, बढ्दै बढ्दै जाऊ, पछि नहटाऊ, ख्रीष्टको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ, बढ्दै बढ्दै जाऊ, पछि नहटाऊ, ख्रीष्टको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। हाम्रो सेना हो ख्रीष्ट आफै हुन्, तरवार हाम्रो आत्मा हो जीवन धर्मको। हाम्रो सेना हो ख्रीष्ट आफै हुन्, तरवार हाम्रो आत्मा हो जीवन धर्मको। जीवन सङ्ग्राममा, दैनिक जीवनको कदम कदममा, दैनिक जीवनको कदम कदममा, बढ्दै बढ्दै जाऊ, पछि नहटाऊ, ख्रीष्टको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ, बढ्दै बढ्दै जाऊ, पछि नहटाऊ, ख्रीष्टको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ।
अलौकिक प्रेम संसारलाई प्रभु, अलौकिक प्रेम संसारलाई प्रभु, संसारलाई सृजने मेरा प्रभु, पापीलाई मुक्ति दिने मेरा प्रभु। अवनीय अपार साँच्चै नै विशाल, मेरा तिम्रा हाम्रा सबका प्यारा प्रभु, मेरा तिम्रा हाम्रा सबका प्यारा प्रभु, संसारलाई सृजने मेरा प्रभु। उनको महिमालाई नाप सिद्ध छन् उनी पूर्ण, उनको महिमालाई नाप सिद्ध छन् उनी पूर्ण। परमेश्वरका प्रतिरूप सृष्टिको जेठो हुन्, परमेश्वरका प्रतिरूप सृष्टिको जेठो हुन्, स्वर्ग धरतीको शिर संसारलाई प्रभु, स्वर्ग धरतीको शिर संसारलाई प्रभु, संसारलाई सृजने मेरा प्रभु, पापीलाई मुक्ति दिने मेरा प्रभु। अवनीय अपार साँच्चै नै विशाल, मेरा तिम्रा हाम्रा सबका प्यारा प्रभु, मेरा तिम्रा हाम्रा सबका प्यारा प्रभु, संसारलाई सृजने मेरा प्रभु। उनको शरीरलाई हेर छोटै छ संसार, उनको शरीरलाई हेर छोटै छ संसार। हात राखी थाम उनका कर पाऊ, हात राखी थाम उनका कर पाऊ, साख अलौकिक प्रेम संसारलाई प्रभु, साख अलौकिक प्रेम संसारलाई प्रभु, संसारलाई सृजने मेरा प्रभु, पापीलाई मुक्ति दिने मेरा प्रभु। अवनीय अपार साँच्चै नै विशाल, मेरा तिम्रा हाम्रा सबका प्यारा प्रभु, मेरा तिम्रा हाम्रा सबका प्यारा प्रभु, संसारलाई सृजने मेरा प्रभु।
महान परमेश्वर बुवा, तपाईँलाई म धन्यवाद दिन्छु पिता। तपाईँ सृष्टिकर्ता परमेश्वर बुवा, तपाईँ परमप्रभु, तपाईँलाई मेरो हृदयबाट तपाईँलाई म धन्यवाद दिन्छु। हे महान परमेश्वर बुवा, तपाईँ जीवित र दयालु परमेश्वर बुवा, धन्यवाद दिन्छु। महान परमेश्वर बुवा, तपाईँ परमेश्वर आज हामीलाई दिनुभएको, मलाई दिनुभएको यो सुन्दर दिन, सुन्दर समय प्रभुजी, तपाईँले आज असल गोठालो भइकन प्रभु तपाईँले ओ परमेश्वर बुवा, तपाईँले हरेक हरेक कामहरूमा, सेवकाईहरूमा, हरेक हरेक काम कार्यमा तपाईँले परमेश्वरलाई धन्यवाद दिन्छु। म जस्तो तुच्छ व्यक्तिलाई तपाईँले प्रेम गर्नुभएकोलाई धन्यवाद दिन्छु पिता। तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको महिमा होस् पिता, तपाईँको प्रशंसा होस्, तपाईँको जय जयकार होस् पिता। तपाईँलाई म धन्यवाद दिन्छु। हरेक मैले गरेको सिधो पापहरूलाई तपाईँले धुनुहोस्, पखाल्नुहोस्, अशुद्धलाई शुद्ध बनाउनुहोस् पिता। तपाईँले क्रुसको वेदीमा तपाईँले डोर्याउनुहोस् पिता। तपाईँलाई म धन्यवाद दिन्छु। हे महापुरुष बुवा, तपाईँ जीवित र दयालु पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। हे पिता परमेश्वर, तपाईँको महिमा होस्, तपाईँको स्तुति प्रशंसा होस्, तपाईँको जय जयकार होस्, तपाईँको स्तुति, तपाईँको प्रशंसा होस् पिता। तपाईँलाई म धन्यवाद दिन्छु। आज म जस्तो पापी घिनलाग्दो व्यक्तिलाई तपाईँले मलाई चुन्नुभयो प्रभु, तपाईँलाई मेरो हृदयबाट तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँको महिमा होस्, प्रशंसा होस् पिता। तपाईँलाई म धन्यवाद दिन्छु। परमेश्वर बुवा, तपाईँले मलाई क्रुसको वेदीमा तपाईँले डोर्याउनु पिता, तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँको स्तुति होस् पिता, तपाईँको स्तुति होस् पिता।
प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई, धरतीका छोराछोरीहरू तपाईँ परमेश्वरले गराउनु भयो, एउटै मन हृदय दिनुभयो।
अनि तपाईँ परमेश्वरले सुरक्षा साथ यो ठाउँमा ल्याउनु भयो। तपाईँ मुक्तिदाता उद्धारकर्तालाई म धेरै धन्यवाद दिन चाहन्छु। प्रभु धन्यवाद। हाम्रो यो छोटो आराधना तपाईँ परमेश्वरको हातमा राख्दै आशिष।
हामीले नाम बदनाम गर्न, चर्च बदनाम गर्न, सेवकाई बदनाम गर्न होइन बोलाउनु भएको होइन। आज कतिजना अहिले हाम्रै समाजभित्र पनि, यो क्रिस्चियन समाजभित्र पनि पछिल्लो समयमा अभिलाषा, धनको अभिलाषा, स्वार्थ, घमण्ड, पदले गर्दाखेरि आज धेरै नाम गवाईहरू बिग्रेको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दा संसारमा हामीलाई धन सम्पत्ति ठुलो कुरा होइन। तपाईँले कहिले पनि नसोच्नु, तपाईँको नाम, तपाईँले राम्रो गरेको नाम सम्झिरहेको, तपाईँले गरेको कामहरू उनीहरूले सम्झिरहेको हुन्छ। त्यस कारणले मैले यो भन्दै गर्दाखेरि तपाईँलाई उत्साह दिनलाई एउटा सिकाउनु भएको छ। म पटक पटक मरेर बाँच्ने
ल साथीहरू, हामी चाहिँ यहाँ चेपाङ बस्तीको तपाईँहरूलाई भित्र के के देखाउँछौँ त्यो देखाउन चाहन्छ।
डक्टरले मरिसक्यो भनेर कोरोनाको मन्त्री खास
यो चाहिँ आरुको के हो, आरुको बोट रहेछ, पुरानो बोट।
परमेश्वरमा सबै कुराहरू
वाह, डग टोक्छ टोक्दैन? के बनाउँदै?
के अरे तरकारी
तरकारी। ल हाम्रो दाजु भाइ नै होला होइन? कति वर्ष हुनुभयो?
म 36 पुग्न 37 लाग्यो।
ल भाइ नै रहेछ तपाईँ। ल देखाउनुहोस् त के बनाउनु भयो आज
यो चाहिँ के अरे लोकलको सुप।
स्पेसल? लोकलको सुप।
हजुर, यसरी बनाएको छ है।
ए पोल्लाई, ओहो आगो पनि साह्रै हिँड्छ दाइ।
हजुर
वाह, हाम्रो दाजुले 36 वर्षको जाति होइन?
हजुर, मेरो घर त अलि उतापट्टि नै पर्छ।
हजुर घर कुन? यो सबै विश्वासीहरूको घर
अनि यतातिर चाहिँ अब कोही विश्वासी हुन्छ, कोही अब ए हुन्छ हुन्छ,
हुन्छ। म चाहिँ यसो हेरौँ त। ल हामी चाहिँ अब यो उहाँ चेपाङै हो, उहाँ पनि चेपाङै होइन?
हामी चेपाङ, सबै चेपाङ।
ल हाम्रो दाजु यो विश्वासी दाजु घर। ल दाजु जय मसीह। ल उहाँको के के पाल्नुभएको छ त घरमा?
हजुर, यो कुखुराहरू।
यो कुखुरा होइन, सानो सानो कुखुराहरू।
हजुर हजुर, मेरो इन्द्रबहादुर।
उहाँ तपाईँको नाम के? इन्द्रबहादुर दाजु।
हजुर
यहाँ कुखुरा पाल्नुभयो, यो टोइलेट भयो, यहाँ पनि कुखुरा पाले
हजुर हजुर
यो होइन? अनि उहाँ चाहिँ आमा। यो के हो?
हजुर, यो घाँस हो,
यो के फल? यो फल फल।
नेभारा।
ए नेवारा, बाइबलको नेवारा यही हो। ल ल ल नेवारा। ल है साथीहरू, कतिले नेवारा देख्नु भएको छैन भने यो अनि कहाँबाट ल्यायो यो बिउ?
यो तल बेसी भेटेर पाउँछ नि, लिएर आउनुपर्छ यहाँ।
यहाँ। ए ल नेवारा चाहिँ हेर्नुहोस् तपाईँहरूलाई, यो फल चाहिँ यही हो। येशू ख्रीष्टले पनि यो फल खानुभयो होइन, नेवाराको रुख उहाँले खानुभयो, परमेश्वरले पनि खानुभयो।
मिल्छ।
अनि यहाँ के के रोपेको छ अरू तल?
हजुर, यो गोलो काँक्रो गोलभेडा।
काँक्रो। खोइ काँक्रो फलेछ त?
हजुर, फल्दा छैन।
फल्दैछ।
हजुर, फल्नु।
भनेपछि यहाँ काँक्रो चाहिँ धेरै मिठो भन्न स्वादिष्ट हुन्छ। यो के ऊहरू हाल्छ होला नि, यो के के हाल्छ?
हजुर, विषादीहरू छर्छ।
छल्छ, अलिअलि छर्छ, तर यहाँको मलहरू पनि छल्छ होइन
हजुर हजुर, यो घरासे मल पनि हुन्छ।
घरासी। अनि यो भयो काँक्रो। यो त के भयो?
हजुर, गोलभेडा
गोलभेडा प्रशस्त फल्छ, ठिकै छ, पुग्छ होइन?
ठिकै। हजुर ठिक।
ल भनेपछि त घर चाहिँ हजुरको यो
हजुर, यो पनि छ, माथि पनि छ।
माथि पनि छ।
हजुर
ए ल त घर कस्तो राम्रो छ। ल हेर्नु त यहाँ उहाँले चाहिँ भाँडा मल्दै हुनुहुन्छ होइन?
हजुर।
अनि कुखुरा पनि रहेछ नि त होइन?
हजुर।
ल हाम्रो दिदी हजुर हुनुहुन्छ, के नाम हजुरको?
मेरो कपीमाया।
कपी माया।
हजुर।
ल कुखुरा कतिवटा छन्?
कुखुरा यो खालमा 7वटा छ।
त्यो त मोटाएर हिँड्नै नसक्ने भएछ पोथी त, हेर्नु त त्यो गिरिरहेको छ।
गिरा छ। हजुर।
यो
त्यो उही हो।
उयो दुईवटा छ। ए टन्नै रहेछ त।
7वटा छ सर।
ल तपाईँको म बगैँचा हेर्छु ल, बारी।
हस् हस् सर।
ल यहाँ चाहिँ हाम्रो कुखुरा भले दाइ चाहिँ सानो यो भयो गिरिराज कुखुरा। ल हेर्न सक्नुहुन्छ। वा ओ भाले यहाँ जाउँ है त। ल जो धाराले चाहिँ नत्र भने पहिला पहिला पानी मुस्किलै थियो होला यो एरियामा। उहाँले चाहिँ हेर्नुहोस् है काँक्राहरू यसरी रोप्नुपर्छ। ल हेर्नुहोस् काँक्रा कसरी मजाले फलेको, मेहनत। ल हेर्नुहोस् त यहाँ बारी चाहिँ सानो सानो छ तर फलहरू मजाले लागेको छ। ए यस्तो छ गजब प्रकार। यी सानो सानो कुखुरा हेर्नु त यहीँ सानो। ल कुद्यो। यहाँ चाहिँ यसरी छ है। यहाँ पनि यसरी उहाँ चाहिँ यो फल्दैछ। ए मजाले हेर्नुहोस् है, सरर फलेको अवस्था देखिन्छ। अनि यो पानी कहाँबाट ल्याउँछ तपाईँहरूले?
यो बेदाङ यो टाढो छ।
त्यही पाइपबाट ल्याउने हो।
हजुर,
अनि यो पनि यहाँ फल्छ यो सरिफा।
यो फल छ,
ल फुलहरू फलहरू बिस्तारै लाग्दैछ। ल आँप पनि फल्छ?
आँप पनि फल्छ।
फल्छ।
हजुर हजुर, ट्याङ्की अहिले माथि पनि छ, खाली ट्याङ्की।
यो ट्याङ्कीमा पानी जम्मा गर्ने, माथि पनि थियो त्यो खाली ट्याङ्की यहाँ छैन, त्यहाँबाट चाहिँ पानी लग्ने हो।
हजुर हजुर, यहीँबाट ल।
ए ल यस्तो छ। यो चाहिँ ढुङ्गाको होइन, यो तपाईँले नै बनाएको हो?
हजुर, ढुङ्गाको। हजुर,
माटो हो,
ढुङ्गा माटोको।
बलियो हुन्छ। भूकम्पले के गरेन
भूकम्पले यो सबै ढुट्टो पारेको छ।
यो भत्क्यो यो?
हजुर, भूकम्पको घर चाहिँ माथि नै बनाएको छ।
ए यो चाहिँ बलियो छ, यो भत्केन यो चाहिँ।
हजुर, यो चाहिँ चिर्यो त चिर्यो, लड्नु त लड्यो।
ल अँ लडेन है, चिरियो मात्र। कहाँ चिरियो त?
हजुर, उतापट्टि चिरेको छ।
कहाँ चिर्यो? माथि? ए त तपाईँहरू भूकम्प यहीँ थियो?
हामी यहीँ बसिरहेको।
ए ल
यो सबै चिर्केको छ।
अँ यो।
हजुर,
अनि यहाँ को को बस्छ तपाईँहरू?
हामी तिनजना।
दुई तिनजना, तपाईँ
हजुर, बुढी छोरी।
छोरी, अँ तिनजना। ल ल यहाँ चाहिँ हाम्रो दाजुले तयार गर्दै हुन्छ होइन?
हजुर।
ल खानाको लागि तयारी। ल यो पुरानो दैलो किन सानो राखेको? यो
हजुर, यो पुरानो घरको त्यो।
पुरानो घरको दैलो सानो छ होइन?
हजुर,
र बत्ती पनि आएको छ, पानी पनि आएको छ।
हजुर,
भनेपछि तपाईँहरूको जीवन चाहिँ पहिला जीवन कस्तो थियो?
हाम्रो ठिकै थियो।
अँ पहिला पनि यही काम गर्थ्यो, यस्तै काम गर्थ्यो पहिलादेखि नै?
पहिलादेखि हामी यहीँ जन्म, माथि नै जन्मे त, छुटेर बाले ल्याएको थियो बाको।
तपाईँ यहीँ जन्मियो? अँ अँ
यही चर्चघरमै हो सर, चर्चघरमा
चर्च घरमै। ए अँ अनि तपाईँहरू यहीँ जन्म्यो, यहीँ हुर्क्यो, यहीँ खेतीपाती गर्ने,
यहीँ यहीँ के गर्ने,
खाना लाउन पुगिरहेको छ के छ?
ठिक ठिकै 6 महिना खान्छ, 6 महिना
के गर्ने, काम गर्न जाने, काम गर्ने खाने है।
काम गर्नु। हजुर,
अँ ल भनेपछि यो एरिया चाहिँ के अरे पिपल डाँडा।
पिपल डाँडा।
ल यो सोफा त कहाँबाट ल्याउनु त? खतरा छ त, थोत्रै भएछ
हजुर, काठमाडौँ। हजुर, काठमाडौँमा ल्यायो, छोराले ल्यायो।
छोरा ल्याएको। यसलाई काठ त यति उहाँको भन्दा यहीँको बलियो हुन्छ नि, यहीँ बनाउन पाए त होइन।
हजुर, हुन्थ्यो। हजुर, यहीँ बनाउनु भएको थियो।
ल भनेपछि तपाईँहरूको यहाँ बारी कति छ त?
बारी यो माथि र अनि यतिको हो यहाँ
कति रोपनी?
छ 3-4 रोपनी।
3-4 रोपनीमा तरकारी खेती गर्ने।
हजुर,
अनि यो यहाँ चितुवाहरू केही आउँछ आउँदैन?
आउँदैन अहिलेसम्म, आउँदैन, कहीँ कहीँबाट आइपुग्छ।
केही आउँदैन। अनि यसलाई खान्छ खाँदैन? यस्तालाई
हजुर, किन नखाँदैन, चरचुर पार्छ।
पायो भने चडापचुरुप पार्छ। ए ल भनेपछि यो तरकारी खेती, यो सुप पनि रहेछ नि त, सुप फुल हो यो?
हजुर हजुर हजुर, होइन फुल। हजुर,
कुन फुल हो यो?
खै
साङ्ला फुल। ल सल्लाह फुल, उखु पनि हुने रहेछ है, धेरैको कुरा हुने रहेछ त यो।
सल्लाह। हजुर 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 हजुर,
तर पानीको सुविधा अहिले छ है, पहिला पहिला त गाह्रो
पहिला थिएन, पानीको सुविधा थियो, अहिले चाहिँ जे होस्। हजुर, गाह्रो थियो, ओसारेर खाने
पहिला चाहिँ गाह्रो थियो बुवा आमालाई, तपाईँहरूलाई पहिला गाह्रो थियो है यो।
गाह्रो थियो, गाह्रो थियो।
अनि यो चाहिँ त्रिशुली,
यो त्रिशुली हो।
त्रिशुलीमा यो बाढी आउँदा कता देखिन्छ?
ठुलो त्यो यहीँबाट
यहीँबाट देखिन्छ, यहीँबाट ठुलो ठुलो आएको देखिन्छ
ठुलो छ त्यो।
है। ल
यो भरेर जान्छ सब।
यो भरेर पुरै भरिन्छ है।
पुरै भरिन्छ।
अहिले यहाँबाट प्रष्ट देखिएको छ है।
हजुर, यो कुहिलो।
यो प्रदूषण पुरै पहाडमा पनि यार व्यापक छ।
हजुर,
ल है त, ल हामीले चाहिँ यसरी उहाँको घर भिजिट गरेर यस्तै छ है।
हस्।
अब खानपिन यहाँ बनाइयो। दाउरा यहाँ प्रशस्तै छ,
हजुर, कहाँ खोज्नुपर्छ।
खोज्नुपर्छ।
हजुर, बारी त मेरो चाहिँ एउटा ऊ तल छ, त्यो एउटा सुर्गा छ, अनि हजुर गरिन्छ।
ए कता तल छ, अँ यो त्यही भइहाल्यो। त्यो केराको त्यो छ नि रुखहरू तपाईँको के काका हजुरको?
यो होइन काकाको। हजुर।
ए त्यो अब सल्लाहघारी भइहाल्यो तल होइन,
साल।
साल भइहाल्यो, यो अब जाने बाटो भइहाल्यो।
हजुर, जाने बाटोहरू।
हो ल ल, यो चाहिँ के हो? यो बकाइद बाख्राहरूले खान्छ है, यो साह्रै मन पराउने उहाँ उनीहरूको खाना।
यो बकाइन। हजुर, बाख्राहरू हजुर। यो चाहिँ काभ्रा।
काभ्रा भने के हो यो?
हजुर हजुर,
यो चाहिँ काभ्राले यो के बाख्राले खान्छ?
खान्छ बाख्राले त्यति खाने, गाई भैँसी।
गाई भैँसीले यो काभ्रा भन्नेले चरामचुरुम पार्छन्।
हजुर हजुर।
ल ठिक छ है। ल
एउटा घर चाहिँ मेरो माथिमा छ।
माथि कता छ?
हजुर, यी
ऊ त्यो मकै गरेको?
होइन, त्यो मकै गरेको भाइको घर, त्यो चाहिँ त्यही सेपेर जग्गा चाहिँ मेरो नै पर्छ।
तपाईँको घर चाहिँ यो तल खण्ड त्यो ऊहरू पालेको के अरे सुँगुरहरू पालेको, गोरु सुँगुर गोरु माखालो परेछ।
अनि यो तल्लो खण्डको सुँगुर। हजुर, त्यो माथिल्लोपट्टि छ।
ए ल धेरै राम्रो ठाउँमा रहेछ तपाईँहरू।
हजुर,
अनि यो घर कसको नि?
नातिको, दाइको छोराको नाति।
ए नाति। यहाँ फेरि बाख्राहरू पनि पालेर छ होइन, बाख्रा पाल्ने।
नातिको। मेरो चाहिँ
अनि यो के टमाटरको लागि बनाएको
हजुर, कुखुरा पालन।
त्यो तलको त्यो कुखुरा पालन है हाम्रो वडा अध्यक्षको?
हजुर हजुर, अध्यक्षको हजुर।
ठुलो रहेछ त बुढा मान्छेको त
ए तिनवटा छ।
उहाँको यो पुरै बारी।
हजुर हजुर, तिनवटा पुरै किनेर।
ए
उहाँको त यहाँ यहीँ छ, यहीँ छ, किनेको छ।
कसरी छ रोपनीको यहाँ?
खै कतिले किन्यो उहाँले?
ल यहाँ पनि भइहाल्यो। यो घर कसको?
दाइको,
त्यो तपाईँ दाईको। ऊ त्यो तलको पनि छ होइन,
काका, ऊ त्यो गाउँले भाइहरूको।
गाउँले भाइहरूको। पारिपट्टि के भयो
अब बरपुक भन्छ त्यसलाई।
त्यो डाँडा चुच्चो
चुचो चैली सालमे, सालमे चु।
सालमे, त्यहाँ पुग्नु भएछ?
हजुर, गएको छ।
के छ त्यहाँ?
केही चौरोहरू छ।
चौर छ, त्यहाँबाट पुरै देखिन्छ
पुरै देखिन्छ खारे बेला त छर्लङ्ग देखिन्छ।
छर्लङ्ग। यो पुरै सफा हुनु पऱ्यो होइन, त्रिशुली पनि देखिन्छ अनि यस्तै देखिन्छ होइन।
हजुर हजुर, सफा देखिन्छ,
ए
यताउता सबै हेर्नुलाई देखिन्छ त्यहाँ।
पल्लोपट्टि पनि देखिन्छ, पल्लोपट्टि
हजुर देखिन्छ, यता जम्मै छर्लक्क देख्छ खारे बेलामा चाहिँ।
यता चितवनतिर पनि देखियो, धादिङ देखियो, देखिँदैन है, यही धादिङ मात्रै देखिन्छ, यो एरिया देखिन्छ।
हजुर, चितवन त देखिँदैन। देखिँदैन। हजुर, यति एरिया।
सबभन्दा यही हो ठुलो ठाउँ।
हजुर हजुर
ल साथीहरू, म चाहिँ यहाँ आइपुगेँ। दाजुको पुरै रमाइलो छ बसाइ त है।
हजुर, ठिक।
ल है दाजु, ल यसरी चाहिँ पहाडको जिन्दगी होइन, दुःख सुख गर्दै रमाइलो गर्दै होइन, सेवा गर्दै काम गर्दै उहाँहरू यसरी यहाँ। यो चर्के भने यही हो,
हजुर,
हल्का चर्के होइन।
हजुर, यो पुरै चल्छ।
ल गर्मी पनि बढ्दो छ। यहाँबाट चाहिँ एउटै वचन प्रचार गरिदिन्छ उहाँले चाहिँ। पैसा नै हटाइ।
याबेसले के गर्थ्यो? मेरो धन सम्पत्ति बढाइदिनुहोस् भनेर उसले प्रार्थना गर्यो। अनि गिदोन कहिले पनि मानिसहरूसँग डराएन। उसले जहिले पनि भन्यो, परमेश्वरको निम्ति सानो कुरा चाहिँ जहिले पनि धेरै हुन्छ। एक्सन गरेको छु। यो तपाईँहरूले एकदम राम्रोसित अध्ययन गर्नुहोला। यो किताब चाहिँ तपाईँहरूको लागि एकदमै राम्रोसित अध्ययन गर्नुहोला। यो तपाईँहरू अब गाउँमा बसेको कारणले मैले पैसा लिइनँ, फेरि तपाईँहरूसँग पैसै नहुने त होइन। अहिले यो सबै पैसा नहुने मान्छे कोही छैन अहिले। पहिला चाहिँ एक समयमा थियो होइन, अहिले दुई चार पैसा नहुने मान्छे कोही पनि छैन। यहाँबाट म अलिकति भन्छु, अनि तपाईँहरूले यो घरमा गएर अध्ययन गर्नु ल।
ल साथीहरू, उहाँहरूको चाहिँ यो सुँगुरको खोर यस्तो भन्नुहोस् ल। अनि यसलाई दाना पानी के दिन्छ खानालाई?
यसलाई के अरे के भन्छ त्यो पिनाल उसिना र अनि के अरे के पिठोहरू दिन्छ।
ए पुरा सुतिरहेछ त, बदल त होइन?
होइन सुँगुरै हो।
होइन है। ल सुँगुर है, यसरी चाहिँ सानो छाप्रोमा सुँगुर यसरी पाल्नुहुन्छ ल। ए यहाँ चाहिँ प्याज लसुन पनि गजबकै हुँदछ। ल यहाँ चाहिँ भैँसीहरू बाख्राहरू पुरै माथि हेर्न सक्नुहुन्छ।
अरे आमारी कालो त हेर न इन्डियाको कालो
कालो कि साइलो?
साइलो बाबु।
आयो तपाईँ गाउँ।